Hello guys, welcome back to my another new video है। तपाईहरुलाई पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज बिहान कति बज्यो? 9:30 भयो। आज हप्ताको लास्ट दिन हो। जागिरी खाने तलब बुझ्ने आज हप्ताको लास्ट दिन हो। कति 9:30 भयो। आज खासै अलि पहिला पहिला म 8 बजे उठ्थेँ, अलि टाइम ढकेलिरहेको छु पछि। अब यसलाई ब्याट्री चेन्ज गरौँ पहिला, सबैभन्दा पहिला। पानी यता दिनभरि एउटा पानी। अहिले खाना खाना आउनुपर्छ। 9:30 बज्यो, लगभग 1 बजेतिर 12 बजेतिर खाना खाना चाहिँ आउनुपर्छ। अब ब्याट्री पनि हाल्यो। अब ब्याट्री पनि हेरौँ, कहिले त फुल हुन्न फेरि रातभरि लाएर पनि। बिहान जाने बेला त फुल गरेर जानु पऱ्यो ब्याट्री। ल ब्याट्री फुल छ, यसलाई अफ गरौँ। अनि यता सार सरसामान राख्ने, यता यो पनि च्याट्ट परेको छ होइन। अब यसलाई बाहिर निकालिहालौँ। यो फेरि अलिक पार्किङमा गजल मजल छ क्या यहाँ त। आज अहिले बिहान निस्किएर मात्र यस्तो गजल मजल छ नि यहाँ पार्किङ। त्यही भएर यसलाई गएर आज हेरौँ अब कति हुन्छ, तपाईँहरूलाई पनि म देखाउँछु। आजको हप्ताको ठ्याक्क आइतबार भयो, हप्ताको सातौँ दिन तलब आउने आज हप्ताको सातौँ दिन हो। खासै यो हप्ता त कमाइ भएन, किन भन्दा माघे सङ्क्रान्ति थियो, दुई दिन उता छुट्टी गरिहाल्यो। दुई दिन छुट्टी गरिन अब कति हप्ताको कति कमाइ हुन्छ त्यो पनि देखाउँछु। खासै अब सोलो हो यो, फेरि यो जनवरी महिना भने ट्याक्स फाइल गर्ने यताउता लास्टै सोलो हो भन्ने सबैले भन्नुहुन्छ क्यारे। अब हेरौँ कति हुन्छ। अब कता जाउँ बिहान बिहान, पोलकोतिर जाउँ कि कता जाउँ? लक त लगाइदिउँ यहाँ चाबी फेरि, ल लक लगाइदिएर बिहान कफी सफी केही खाइएको छैन हेर। आज अलि बिहानै गइयो क्या, दिउँसो त कता कता जाउँ कि भनेर। आज हप्ताको लास्टै दिन हो, लास्ट दिनमा अब हेरौँ कति कमाइ हुन्छ होइन। 9:30 भयो है, 9:23मा सुरु गरियो घरबाट हिँड्ने। अब यता पनि खुल्लै छ, यो पनि खुल्लै छ। कति कता छ रातो, कता देखा त्यतै जाने होला नि। फिज क्याफे कहाँको फिज क्याफे रहेछ? पोल्कोको हो कि क्या यता? आज म पोल्कैतिर जान्छु, पोल्कोतिर जान्छु। यहाँबाट डोर्याउँदै माथि लग्छु फेरि, यताबाट जान मिल्दैन नि त, वान वे हो। यता साइड वाकबाट हल्का डोर्याउँदै लग्छु, पोल्को जान्छु। बिहान कतिको बज्छ? खासै बिहान बज्दैन भन्ने कुरो। पहिला पहिला म 8 बजी उठेर बिहानै आइजान्थेँ, बिहान अलिअलि ठिकै हुन्थ्यो, कफी सफी फाल्थ्यो। आजभोलि अलि जाँगर पनि मरिगयो क्या। पहिला पहिला एकदम जोस चल्ने रहेछ नि, नयाँ नयाँ आउने बेला, नयाँ नयाँ आउने बेला कमाइ त ठिकै हुन्छ नि, ढ्यारी बस जान्छ जति बेला गए पनि, जति बेला गए भन्दा पनि अब ढ्यारी बस्छ भनौँ न, जति बेला गए पनि ढ्यारी बस्छ। लगभग हिजो 10 बजी गइया हो, साँझ लगभग 9 बजी 9:30 बजी आइएको थियो, 200 रुपियाँ हान्नेको थियो। ए देल्यो देल्यो, एकछिन एकछिन एकछिन। यो फेरि यार दौडाउने वाला दिन्छ क्या यार। बिहानै मर्निङ टाइममा कतिको दियो त? सुरुवात गर्यो 7 रुपियाँ 0.5, 7 रुपियाँ 0.5। यसलाई मैले नाइ भनिनँ होइन, फर्स्ट अर्डर हो, यसलाई नाइ भन्ने कुरै भएन। साइगन स्यान्डविचबाट अब यसले अर्डर दिन्न यार, के गर्ने, फर्स्ट अर्डर अब नाइ भन्ने कुरै भएन नि। कहाँ लग्ने रहेछ यो? मोबाइलै थिच्चिन्न त। 8811 ओके, एक्सेप्ट गरिदिएँ मैले। 9:25मा एउटा अर्डर उठाइयो है बिहानै, 560 लर्किनबाट। मिस यसले अब फेरि अर्डर दिन्न क्या, लास्टै झ्याउ लाग्छ यार। ल लर्किनबाट गाडी आउला नि फेरि सुरु गरिहाल्यो। ल सुरुवात त 7 रुपियाँबाट भयो नि, 9:30 ठ्याक्क। अब यता पोलकोतिर जाने भनिन आएको थिएँ, सुरुवात पनि भइगयो। अब फेरि यसले दिन्न क्या यार, लास्टै टाइम लाउँछ यार, त्यही समस्या छ। आज लाइन नलागे त दिइहाल्छ कि छिटै। फेरि यो मिस साई के छ नि यहाँनिर क्या साइगन स्यान्डविचमा तिर चेत्या छु म। त्यही पनि अब बिहान भोलि फर्स्ट अर्डर त यार बोनी हो नि त, बोनी त छुटाउनु भएन बगालो होइन। 7 रुपियाँ 0.5 लेखाएको छ, 0.5 लेखाएको छ। अहिले डोड्याले कति हुन्छ है, डोड्याले कतिको ढाँट्छ अहिले थाहा हुन्छ। 0.5 लेखाएको थियो नि त अघि मैले अर्डर उठाउनु बेला, तपाईँले पनि देख्नुभयो। अब स्टोर अराइभ गरौँ। मिस साइगन यहाँ छ 560। अब यहाँ कोही रहँदैन, आज पालो आउँछ कि त छिटै पालो आउन सक्छ। हेलो मार्टिनजी, डोडेस। 9:26 भयो, 9:28मा पिकअप छ। अन्त अलि छिटो पालो आउँछ कि त। अनि 9:28मा पिकअप छ, अनि छोड्ने कतिमा छ, कतिमा पुर्याउनु छ त? 9:34मा पुर्याउनु छ है।
9:34 पुग्छ पुग्दैन हेरौँ। फेरि यो डोरड्यासले अन टाइम भनेर मान्छेलाई यस्तो खतम बनाइसकेको छ नि, अन टाइम भन्छ के भन्छ, लास्टै खतम बनाएको छ यार अन टाइमले। ल तपाईँहरू पनि यदि डेलिभरी गर्न चाहनुहुन्छ, अरू अरू ठाउँबाट सान फ्रान्सिस्को आइरहनु भएको छ, गर्न चाहनुहुन्छ भने सबभन्दा मेरो सजेसन के छ भने सबभन्दा पहिला तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि रुम रेडी गर्नु पर्यो आउने बेला। अब एकजना आउनुहुन्छ भने साथीभाइलाई कन्ट्याक्ट गर्नु, साथीभाइसँग बस्ने। अब दुई चारजना आउनुहुन्छ भने आएर रुम लिँदा केही फरक परेन ग्रुपमा चाहिँ। हेलो thank you. ल रेडी भयो त, एक मिनट पहिला भयो नि त। यो के डल्लो भने यो यस्तो बिजी हुन्छ नि फेरि यहाँतिर ठाउँ। अनि त्यसपछि तपाईँहरू अब कति 0.5 0.5 ट्याक्कै देखायो यार अहिले चाहिँ है, ढाँटेन भन्ने बुझौँ। आज चाहिँ ढाँटेन क्या, डोडाले ढाँटेन। एउटा यति स्यान्डविच लगिदिएपछि 7 रुपियाँ आएको भनौँ। ए अब जिरो कति 6 मिनट लाग्छ, स्यान्डविच यहाँ राखौँ, ट्याक्कै स्टार्ट गरेर हिँडिहालौँ। छिटो छिटो हिँड्नु पऱ्यो नि त, अर्डर त छिटो छिटो फालिहाल्नु। यो फेरि डोड्यासको अन टाइम भन्ने छ क्या यार, यो अन टाइम सन टाइम भन्छ के भन्छ यार, गाजङ गुजुङ मस्त छ। 3
In a quarter mile, turn right onto Post Street.
3 3। यदि तपाईँहरू पनि डेलिभरी गर्न आउन खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिला रुम, अब म मोटेलमा बस्छु होस्टेलमा बस्छु भनेर आउनुभयो भने अलिकति समस्या हुन्छ है। समस्या भन्दा नि लास्टै गाह्रो हुन्छ, लास्टै गाह्रो भन्दा नि अब खानपिनको त्यस्तै हुन्छ, बसाइ त्यस्तै हुन्छ नि। झन् हाम्रो नेपाली होस्टेल छ, त्यही चाहिँ त्यतै बस्लो, पुरानो मान्छे पनि बसिरहनु भएको छ, म पनि त्यहीँ बस्छु भन्ने हिसाबले आउनुभयो भने गाह्रो हुन्छ हेर्नुहोस्। किन भन्दा त्यहाँ व्यवस्थित छैन क्या अलि। अब तिराइ त महँगो छ नि, 1000 रुपियाँ तिर्नुपर्छ बस्या, अनि 1000 रुपियाँ तिर्ने, अनि त्यही खानपिन त्यही अनुसार हुन्छ। बसाइ भने लास्टै घाँस बसाइ छ भने सानो रुममा 3-4 जना कोच दिए खान्, के गर्ने अब, बाध्यता परेपछि बस्नै पऱ्यो नि। म पनि अब लगभग लगभग सर्दैछु त्यहाँबाट पनि, अब लगभग सरिहाल्ने हो छिटो। यो म होस्टेलको बसाइ ठिक हुन्न होइन, जति गरे रुम भने रुममै हुन्छ होइन। बिहान बिहान अर्डर त उठायो, अब हेरौँ लास्ट दिनको आज कमाइ कति हुन्छ। खासै मेरो आज यो हप्ता कमाइ भएन नि, 2 दिन त छुट्टी मारि नै हालियो होइन, 2 दिनमा छुट्टी मारियो दबाके। उता
Then at the next turn left.
तरुलगन्जी खाने माइतिहारमा क्या, तिउतिहार आयो भने त छुट्टी मार्नु पऱ्यो। फेरि 16 महिना हो नि त यो ट्याक्स फाइल गर्ने 16 महिना हो, त्यही भएर पनि हुनसक्छ।
Turn right onto Post Street.
अब अन टाइम आज यो चाहिँ अन टाइम पुर्याइहाल्छु होला म जस्तो लाग्यो है मलाई, अन टाइममा पुर्याउन सक्छु। अब 3 मिनट लाग्छ भने छ, मैले कतिमा छोड्नु छ, 34मा छोड्नु छ। 34मा छोड्ने भनेपछि 32मा पुग्छु कि फेरि त्यहाँ गएन यार, कोट सोट यता गाजङ गुजुङ हुन्छ रुममा, त्यही भएर झन् ढिला हुने कारणै त्यही हो। डोडाले त लास्टै खतम बनायो यार मान्छेलाई कतिपयलाई त खतमै बनाउँछ यार, अन टाइमले खतम बनाएको क्या यार, अन टाइमले खतम बनाउँछ। अब हेरौँ, भर्खर सुरुवात त भइसक्यो क्या अरे, आजको दिनको चाहिने सुरुवात त राम्रै भयो होइन, कमाइ पनि राम्रै हुन्छ कि त। 200 मेरो ढ्यारी हो, 250सम्म जान्छ कि 250सम्म हुनसक्छ भन्नेमा हो।
Then at the next light,
अब लास्ट दिन अब यस्तो रेड लाइटमा अन रेड नो भने नि त्यस्तो नेपाली साथीभाइहरू पनि एकदम साइकल चलाउनेवाला सबैले नियम चाहिँ पालना गरौँ क्या, एकछिन रोकिँदैमा के हुन्न होइन। अब डोड्याले चाहिँ टाइममा एकदम पुर्याउने भन्छ, टाइममा त अलिकति कुनै कुनै चिजहरू पुग्न सक्छ, कुनै प्रायः जसो मेरो त पुग्दैन होइन, यस्ता यस्तो अलिकति टाइम लागिहाल्छ। अब 32मा भनेको थियो, अब यस्तो सिग्नलहरू पर्छ, अनि कहिले जाम हुन्छ, जाम गर्दाखेरि कसरी पुर्याउने, डोड्याले लास्टै कम टाइम दिन्छ। नियमको चाहिँ एकदम पालना गर्नु पऱ्यो, जति पनि साइकलहरू चलाउनु हुन्छ होइन, डेलिभरी गर्ने मान्छेहरूले नियम चाहिँ पालना गरौँ, हामीलाई नै समस्या हुने हो क्या त्यस्तो गरेपछि, एउटाले गर्दा सबैलाई समस्या हुने हो नि त, मैले केही मतलब छैन भन्ने कुरो भएन नि त, सबैलाई समस्या हुने कुरा हो त्यो चाहिँ होइन। अनि ज्यान फेरि आफ्नो ज्यानको पनि जोखिम भयो नि त, नियम पालना गरेर रेड लाइनमा भुइँ दौडिहाल्ने, कतै उतैमा दौडिहाल्ने भनेपछि अनि ज्यान पनि जोखिम पऱ्यो नि त, कतिजनाले ज्यान गुमाइसकेका छन्।
Destination is on your right.
अनि त्यही भएर बी केयरफुल हुनु, सबैले सुरक्षित गर्नु पऱ्यो होइन, आफ्नो आफूले विचार गर्नु पऱ्यो। ल पुग्छु त म 808 11 अब ठ्याक्क पुर्याउन बित्तिकै एउटा अर्डर फाल्यो त हुँदैन, त्यति गजब हुन्थेन त्यो गरे त, त्यो गरेपछि बल्ल चाहिँ मिल्छ क्या, कमाइ हुन्छ। एउटा स्यान्डविच कमाइ त होइन्छ क्या नि, हेर्नु त एउटा स्यान्डविच लगायो 5 मिनट 7 रुपियाँ आइगयो। अब 7 रुपियाँ हान्ने हो भने त स्टोरमा 14 घन्टाको 14 खा जस्तै भयो क्या अरे। अब एउटा 7 रुपियाँ हान्नुपर्छ, कति कति मिनट लाग्यो होला, 24 थियो नि,
Destination is on your right. Arrived.
24 थियो, 24मा सुरु गरेँ, अब 31 भयो। उस्तै पऱ्यो 31मा कति मिनट भयो? 6 7 मिनट। 7 मिनटमा 7 रुपियाँ भयो नि त होइन? 7 मिनटमा। अब 10 मिनटमा 7 रुपियाँ हान्न भए चाहिँ स्टोरमा 1 घन्टा काम गर्नेलाई 10 रुपियाँ लगभग 10 मिनटमा जित्तिन्छ भन्ने कुरो बुझौँ। कमाइ छ बगालो, अहिले 16 महिना भएर मात्रै हो। हेर्नु न यति स्यान्डविच लगिदिएपछि अब 7 रुपियाँ, ओइ मर्जान्थ्यो खुट्टो मर्किने यार। 7 रुपियाँ कसले चुइगम टाँसे यहाँबाट मैले यार। हेलो ल यति गरेपछि 34मा छ 32 हो, त्यही हो क्या, 32 छ नि त अहिले। 34 भाग हुन्छ, छिटो दौडिनु पर्छ फेरि अन टाइम घर जान्छ क्या। 203। यो लिफ्ट आउने त म अन टाइम, यो लिफ्टले गर्दा पनि अन टाइम योभन्दा दौडिनँ म, अन टाइममा पुर्याउनु छ यार म। हिँडेर 203 कता 203 33 हो। हेर्नु न 1 मिनट बच्यो क्या। म त्यो लिफ्टमा आउनु लाग्यो भए मेरो अन टाइम पनि जस्तै हुन 1 मिनट। यति गरेर 7 रुपियाँ कमाइ भयो त होइन। हिँड्नै सकिनँ, यस्तो हुन्छ अन टाइमले लास्टै गाह्रो बनाउँछ क्या यार। अनि क्याफे अब फेरि यताबाट ट्याक्क पोलको त जानै पऱ्यो नि। त्यो उबर बजिरहेन क्या यार, के भएर हो? उबर एउटा फाल्यो भने तान्दै तान्दै लग्छ भन्ने हो। कता फेरि ढोका खोल्ने। यति गरेर 7 रुपियाँ आइगयो भन्नु। गएर ट्याक्क पोलकोमा गएर कफी खाउँ। चिसो छ यार, यो पन्जा नलाइन त हुन्न नि, राति यस्तो ठन्किन्छन् हात यार अहिले बिहानै क्या। यतातिर अलिअलि के रातो रातो देखिन्छ नि त, के हो खास कुरो? रातो देखियो भने अहिले जाउँ होला एकछिन, पहिला कफी त खाउँ नि। आधा लगभग यही हुन्छ क्या, एउटा अर्डर फाल्छ फेरि अब कहिले हो कहिले कहिले त्यस्तो हुन्छ र पो झ्याउ लाग्छ त। झपाझप फाल्नु नि अर्डर पनि, उसले पनि घन्टाको हिसाबले गरी नि दिन्छ कि भन्छु म त अर्डर पनि क्या, ट्याक्क घन्टाको मिलाएन। बिहान बिहान हेर्नु कति मान्छे, यहाँका मान्छेले कति भाग दौड गर्छन् यार बिहान बिहान, मान्छे फिटनेस कति एक्सर्साइज यस्तो गर्छन् यहाँका मान्छेले। कोही छैनन् भने मलाई बच्छ कि त यहाँतिर नि। यति बसिन एउटा कफी त पिउनै पर्छ है, एउटा कफी पिउँ, कफी कालो कफी पिउँ, कालो कफी। फिस कफीमा जाउँ, कहाँ जाउँ? उता त्यहाँ पर जाउँ न, पिट्समा जाउँ। कफी खाँदा खाँदा एउटा बजे त हुन्थ्यो नि अर्डर पनि यार। एउटा कफी खाएपछि बल्ल बिहान बिहान सजिलो हो। Hello, can I get just a regular black coffee, small?
Dark roast?
Roast,
Dark or medium roast?
medium roast.
Be 370.
एउटा कफी खाएपछि बिहान बिहान अलि आँखा लाग्थ्यो कि। 3 रुपियाँ 77 पैसा नोटी भानु यार, पैसै छैन अहिले। 3 रुपियाँ 77 पैसा 7 रुपियाँ भने अझै कति रुपियाँ बच्यो त? यो अर्डरबाट घटाल्छु म त फेरि। 7 रुपियाँ माइनस 30, 3 रुपियाँ 3 बच्यो है, 3 3 मात्रै बच्यो यो अर्डरले गर्दा। कफी खानु पऱ्यो बिहानै। Thank you. अब फेरि म सुगर चाहिँ दबाएकै खान्छु है, सुगर दबाएकै हाल्छु, यो जेबमा राखौँ अहिले। सुगर त खानु पऱ्यो अलि बिहान बिहान। अलि मस्त भएको कफी पनि यार, मिडियम स्मल पाइन्न, सुगर दबाएकै खान्छु म चाहिँ।
कफी खाएर बिहान तातो बनाउनु पर्छ बिहान बिहान क्या। यता अलि ज्यान चिसट्ट परिहाल्छ नत्र भने त कफी खाइएन भने बिहान बिहान चिसट्ट परिरह्यो भने बर्बाद। पोलकोमा कोही छैन नि त, आफू दुई तिनजना मात्रै छन् यार। अर्डर फाल्छ कि भने यो कफी सिद्ध्याउनु एउटा अर्डर फाल्नु पऱ्यो है। केचप हालिन खाउँ क्या कफीमा, कफीमा केचप होइन होला यार, म पनि मजा गर्छु यार। म पनि त्यो बसिन खाउँ कि आफ्नै साइकलमा जाउँ, बस्छु म बसी चित्त बुझाउँ चित्त अर्डर फाले आइन्थ्यो फाल्ला नि। मोबाइल पनि हेर्दै गरौँ नि अर्डर फाल्छ कि कहिले। म फेरि कफीको चुस्की लाउँछु है यति बसेर, कफीको चुस्की लाउँदै। अब कफी सफी पनि अब सकिन लाग्यो, 10 बज्न लागिसक्यो त, आधा घन्टा भइसक्यो, 7 रुपियाँ मात्रै हान्ने यार। अब यहाँ जाउँ कता, अब यसको भन्दा यसको म्याप हेऱ्यो भने जाउँ क्या यार, कहाँ जाउँ कता। यो हनी हनी यो अघिदेखि देखाइरहेको छ, यतै जानु पऱ्यो बरु। कति मिनट लाग्छ यहाँ पोल्कोबाट? 9 मिनट गाडीमा, 9 मिनट। ल ठिक छ, यतै जाउँ।
Start
अहिले
In 3/4 of a mile, turn left onto Post Street.
कफीलाई साइडमा राखौँ है अहिले, यसलाई यता राखौँ न यार। कफी पनि पोखियो भने फेरि कफी गर्न आउँछ क्या, लास्टै गर्न आउँछ नि त। हेर्नुहोस् अब आधा घन्टा भइसक्यो, आधा घन्टा हुन लाग्यो भने त भइसक्यो भनौँ न। आधा घन्टा कति रुपियाँ हान्ने, 7 रुपियाँ हान्ने खा। यस्तो छ बिहान अवस्था। अब यो यति बसेर हुन्न, यो बसेर हुन्न, यहाँबाट उतै जानु पऱ्यो। अब टक्क पारी फाल्नुपर्ने नि एउटा त यार, अर्डरै फाल्दैन, यस्तो बिजोग छ यार बिहान। अब 7 रुपियाँ हेर्नु त आधा घन्टा भइसक्यो, आधा घन्टा भइसक्यो, 7 रुपियाँ हान्ने छ। तर बिहान जस्तो बिहान साँझ 200 त पुगिजान्छ है, मजाले पुगिजान्छ, 200 झिलिक्क हान्ने हान्छ। अब चाहिने यो पोल्कोमा आएर पनि भएन काम, यो कफी खाने मात्र। अब 7 रुपियाँ अर्डर उठाइएको थियो अघि, अब 3 रुपियाँ कफी खाइएको, अब बच्यो 3 रुपियाँ, बगाया त लागेको छैन। तर अर्डर हानेरै खानुपर्छ है खान्छे त, बगाया फेरि बगाया लगाइन्छ फेरि। 7 रुपियाँ नहाने त बिहानै अब बोनी नगर्दै कफी नखाउँ भन्ने प्लान हो मेरो पनि नि। पहिला पैसा कमाएर पछ्याएर खाने क्या। उद्घाटन 7 रुपियाँले गरे त 7 रुपियाँ त पनौती रहेछ बड्डा। 1 घन्टा ल आधा घन्टा हुन लागेको त, अनि 7 रुपियाँको 7 रुपियाँमा अड्डाएको छु यार। खास पोल्कोमा आउनु मैले गलत गरेको छु यार, खासमा अघि उतै जानुपर्ने रहेछ नि त। कफी पोखियो यार, म सपिङ पनि बज्दैन क्या आजभोलि त, के भएको छ आफू यस्तो, त्यो पनौती लाग्ला जस्तो भइसक्यो त, गर्ने के हो। 2 गियरमा रहेछ त यार, यहाँ 3 गियर लाउनु छैन यार। म पनि के छु यार, छैन 4% ब्याट्री सकिसक्यो भनेपछि मैले 7 रुपियाँ कमाएको छु। बगालो गर्ने के हो, कमाइ त हैजाला माटो माटो साँ साँ भन्ने, बिहान बल्ली अलि कमाउनु खिच्न पाएको हुन्थ्यो। यही त झ्याउ लाग्छ त बिहानै आउने यार। अब 10 बजी आयो भने उही कमाइ हुन्छ, फेरि बिहान 8 बजी आयो भने उही कमाइ हुन्छ, त्यही भएर सुत्दिनुपर्छ फुसु फुसु भन्ने हो। अब बिहान बिहान कोहीले त हानिसक्नु भयो भने त हान्न त नि गजक्कै पारेन। अब नबज्नेको मात्रै हाम्रो मात्रै हो कि नयाँ नयाँ भएर नबजिया हो कि के हो के हो के अत्तो पत्तो छैन। साँझसम्म ढ्यारी चाहिँ मर्नु भएन है, आफ्नो ढ्यारी 200 रुपियाँ हो मेरो ढ्यारी चाहिँ, खानापिना खाएर 200 रुपियाँ हो। खाना होइन चोखो ढ्यारी के भन्छ, सुक्खा ढ्यारी, सुक्खा ढ्यारी मेरो 200 हो, खानापिना खाएर 220, 220 रुपियाँ खानालाई छुट्याइदिनु क्या, त्यसरी बुझौँ न होइन।
ल अब कति बज्यो अहिले? अहिले 12:56, 1 बजे मानौँ भनेपछि बिहानमा कति 9:30 बजे, 9:30 बजे 1 बजे भनेपछि कति 9 12 3 4, 4.5 घन्टामा, 4.5 घन्टा भन्ने मानौँ न कति कमाइ भएछ त आजको 1 बजीसम्म है। यो उबरको लास्ट टुडे $8 है, उबरको $8, आज 18 तारिक हो। तपाईँलाई 18 तारिक पनि देखाइदिउँ फेरि, यो 18 तारिक हो नि त आज होइन, सन्डे 18 तारिक भयो। अब डोड्यासमा कति भयो त 18 तारिकको? यहाँको छ 13 अनि 33, 14 मानौँ न, 13.50 छ अनि त्यो 14 8 उता 13.50 33.50, अनि जोडौँ त कति हुन्छ 1 बजीसम्म 33 50 प्लस 13.50 अनि उबरमा कति थियो हाम्रो $8 भनेपछि कति रुपियाँ भयो त? 55 रुपियाँ। 55 रुपियाँ अनि 9 3 12 4, 4.5 घन्टा, यसलाई 5 घन्टा हानिदिउँ न होइन, डिभाइड बाई 5 घन्टा 11 रुपियाँ घन्टा गरिरहेछ भन्ने बुझ्नुहोस्। सोलो भयो, सोलोभन्दा अति सोलो भयो, 55 रुपियाँ हान्ने हो। अब साँझ गएर 150 रुपियाँ हान्नु पऱ्यो, 145 हान्यो भने 200 ठ्याक्क 145 हान्न बित्तिकै 200 रुपियाँ पुग्छ भन्ने बुझ्नुहोस् होइन त।
ठ्याक्क अहिले 5 बज्यो, 5 बज्यो। बिहान 1 बजीसम्म गरेर 1 बजेबाट लगभग 5 बजीसम्म सुत्ने रेस्ट गर्ने टाइम दिउँसोको होइन। अब 5 बजे, 5 बजी पनि अब साँझको बिहान त खासै कमाइ भएको छैन, बिहान कति 55 रुपियाँ मात्रै भयो भनेपछि अहिले 5 बजे गएर 5 बजेदेखि लिएर 10 बजीसम्म 5 घन्टामा मैले कति हान्नुपर्छ? 150 रुपियाँ हान्नुपर्छ है। अनि तब मात्रै मेरो ढेरी बस्छ। आजको 200 त हान्नै पऱ्यो होइन। बिहान खासै भएन, 45 भयो। आज अब 5 बजीदेखि अलि बिजी हुन्छ, त्यही भएर 145 रुपियाँ मैले जसरी भए नि हान्नुपर्छ। म अब ठ्याक्क रुमबाट निस्किएँ 5 बजे, ठ्याक्कै हरिलो दरिलो भएर निस्किनुपर्छ रुममा निस्किने बेला, चार्जर सार्जर लाएर पावर ब्याङ्कमा। अब बिजी हुने टाइम भयो नि त, 5 बजीदेखि 7-8 बजीसम्म अलि बिजी हुने टाइम हो। 2 घन्टा रन्कियो भने त फेरि घन्टा 100 हलाएर फेरि बर्बाद होला कतै। आजभोलि त्यो सम्भव छैन, कहिले कसै हुन्छ त्यस्तो त पनि माल पऱ्यो भने आजभोलि त्यस्तो खासै छैन। ठ्याक्क बिहान गएर ठाउँ बिहान 1 बजीसम्म मेरो 55 भएको थियो होइन। अब टोटल दिनको जोडौँ आज कति भएको छ। अहिले कति भयो? 10 बजेर 41 मिनट भयो। 41 मिनट भएपछि कति जान्छ त मेरो टोटल हेरौँ। के छ अवस्था? होइन होला, उबरमा 57 रुपियाँ भयो भनौँ होइन। अब यहाँ जोडौँ डोड्यासमा कति भएको छ, डोड्यासमा हेरौँ, एडिङमा जाउँ। आज 18 तारिकको है, 18 तारिकको तपाईँलाई देखाउँछु। 18 तारिक यसलाई ट्याक्क यो 18 तारिकको गरी सर्टिफिकेट लिने, एकन गरी जोड्नुभन्दा यसरी जोड्छु फेरि म ट्याक्कै 18 तारिक मात्रै होइन। अब यहाँ गएर जोडिदिउँ नि त कति भयो टोटल। आफ्नो फेरि योबाट सजिलो लाग्छ क्या, सजिलो भन्दा नि एकैचोटि हुन्छ नि त काम। टोटल लेखौँ, अब एकैछिन जोडेर दिन्छ उसले आफै कति रुपियाँ भएको छ टोटल। टोटल 154, यता 154 भयो होइन, 154.77। अनि त्यसपछि उबरमा कति छ? 57, 154 57 कति हुन्छ जोडौँ नि त। अब 154 प्लस 57 भनेपछि कति भयो? 211 भयो। 211मा कति घन्टा खट्यो भन्ने कुरो गरौँ भनेपछि लगभग 9, 9:30 बजी गयौँ, अहिले 11 बज्न लाग्यो होला, 10:30 मानौँ न। 10:30 र 9:30 कति हुन्छ? 12, 13 घन्टा भनौँ होइन। 13 घन्टामा अनि म बिहान 1 बजे र 1 बजे सुतेर रेस्ट टाइम हो नि त दिउँसो खासै स्लो हुन्छ, त्यही भएर रेस्ट 1 2 3 4 4 4 घन्टा माइनस गरौँ भनेपछि 4 घन्टा 9 घन्टामा आजको लास्ट हप्ताको कति हान्ने हो त? 211। अब 2 दिन छुट्टी गरिन, एकदम स्लो हप्ताको 2 दिन छुट्टी गरिन कति हान्ने हो त? अब 2 दिन छुट्टी गरिकन 5 दिनमा स्लो है, स्लो महिनामा जनवरी 5 दिनमा जोडौँ, 585 उबरमा छ होइन। अनि यता के छ? 523। अब हान्नु पऱ्यो 585 प्लस 523, 1100 रुपियाँ हान्ने छ। 2 दिन छुट्टी गरेर है, फुल 2 दिन छुट्टी गरेर 5 दिन मात्रै काम गरेर 1100 रुपियाँ भएछ। अब त्यहीमा पनि अब दुई चार कति कति रुपियाँ आउँछ एडजस्टमेन्ट अलिकति आउला। यो हप्ताको यति भएछ।